सरोकारवालाहरूले फिर्ता लिएर जानु पर्यो र पुनर्लेखन गरेर भन्ने को हदसम्म जाने हो भन्ने पनि लेखेर ल्याउनु पर्यो भन्ने कुरोको सन्दर्भ बन्ने सन्दर्भ उठाउँदै फिर्ता नलैजाउँ भन्ने कुरा जुन राख्नुभयो यसमा मात्रै केही धारणा राखौँ भन्ने मलाई लागेको छ। जहाँसम्म मेरो चाहिँ कुरा छ, मलाई चाहिँ के लाग्छ भन्दाखेरि मन्त्रीज्यूले राखेको कुराको सन्दर्भमा हिन्दीको एउटा उखान छ, नेकी और पूछ पूछ। अब मुझे पता नहीं और लोग तो जानते हैं कि नहीं जानते, लेकिन मुझे उम्मीद है कि माननीय आनंद ढुंगाना जी इसका मतलब बखूबी जानते होंगे। राम्रो कुरा किन सोधिरहनु पर्यो? राम्रो कुरा सोधिरहनै पर्दैन। जहाँसम्म मन्त्रीले राख्नु भएको छ जुन कुरा फिर्ता नलैजाउँ भन्ने कुरा फिर्ता नलैजानु ठिकै हुन्छ। यहाँ एक त यहाँसम्म आइसक्यो, यहाँ फर्केर गइसक्यो, कति झमेला हुन्छ, कति झन्झट हुन्छ, कति समय लाग्छ भन्ने कुरा हामी सबै त्यसको भलीभाँति हामी जानकार छौँ। फेरि सरकारले नै फिर्ता लैजाउँ भनेर भनिसकेपछि त किन हामीले अरू छलफल गरिरहनु पर्यो? नलैजाँदा हुन्छ। यद्यपि यो समितिमा आइसकेको विधेयक सरकारले फिर्ता लैजाने नलैजाने सरकारको अधिकार हो, यो अधिकारमा मेरो कुनै चुनौती छैन। लैजान चाहनुहुन्छ भने पनि ठिकै छ, लैजान चाहनुहुन्न भन्ने पनि सरकारकै कुरा हो, सरकारले जे गर्छ त्यो ठिक छ। अहिले सरकारले नै फिर्ता लैजाउँ भनेर भनिसकेको अवस्थामा र फेरि यो विधेयक यहाँ आइसकेको अवस्थामा नलैजान ठिकै नै हुन्छ। निश्चित रूपमा हामीले छलफल गरेर यहाँ कमी कमजोरी छन् भने पनि त्यो बारेमा, के अपुग नपुगहरू छन् भने त्यो बारेमा, के संशोधन गर्नु के के छन्, जस्तो के गर्यो भने जस्तो यो भविष्यगामी छैन भन्ने कुरा आएको थियो, के गर्यो भने भविष्यगामी हुन्छ त, अग्रगामी छैन भन्ने कुरा आएको थियो, के गर्यो भने अग्रगामी हुन्छ त भन्ने सन्दर्भमा छलफल गऱ्यौँ भने त्यो हुनसक्छ। निश्चित रूपमा के चाहिँ हो फेरि भने अहिलेको व्यवस्था कम्युनिस्ट व्यवस्था होइन, अहिलेको सरकार कम्युनिस्ट सरकार पनि होइन, र जुन व्यवस्थामा हामीसँग त्यो व्यवस्थामा जुन विधेयक यो आयो यसैलाई परिमार्जन गरेर संशोधन गरेर अगाडि बढाउँदा चाहिँ हुन्छ। वर्गीय हिसाबले हामी यो विधेयक ल्याइरहेको छैनौँ। वर्गीय हिसाबले ल्याएको दृष्टिकोणबाट ल्याएको विधेयक भएको भए यो तुरन्त रिजेक्ट हुन्थ्यो होला, अर्को पालि आउँथ्यो होला, त्यस्तो त होइन। त्यसैले जुन प्रकारको राजनीतिक व्यवस्था हामीसँग छ, यो राजनीतिक व्यवस्थामा यो जुन विधेयक आयो त्यसमा चाहिँ परिष्कार परिवर्तन गरेर अगाडि बढाउँदा हुन्छ। निश्चित रूपमा अघि मैले भने कन्टेन्टमा त म जाँदिनँ, आज कन्टेन्टमा जाने एजेन्डा आजको होइन, मेरो बुझाइमा हामी पछि जाउँला, कन्टेन्टमा हामी पछि जाउँला। मन्त्रीज्यूले राखेको सन्दर्भमा, सरकारले राखेको कुराको सन्दर्भमा यसलाई चाहिँ छलफल गरेर अगाडि बढाउँदा हुन्छ भन्ने मलाई पनि लाग्छ। बरु म पनि के देख्छु त भन्दाखेरि यसमा भएका केही कुराहरू, केही कन्टेन्टहरू, केही विषयहरूमा चाहिँ सरकारवाला र सरकारको बिचमा क्ल्यास छ हो, त्यो विषयमा पछि एकरूपता आउन सक्यो भने चाहिँ सायद अगाडि बढ्ला। यदि एकरूपता आएन भने उदाहरणको लागि बोर्डको स्वायत्तताको कुरा, यो विधेयक चलचित्र कुन मन्त्रालय अन्तर्गत रहने भन्ने कुराको विषयलाई लिएर सरकारवाला सरकारको बिचमा चाहिँ कन्फ्लिक्ट भइ नै रह्यो भनेदेखि त अगाडि बढ्दैन नै। त त्यसमा हामीले चाहिँ समझदारी कायम गरेर सामञ्जस्यता कायम गरेर अगाडि बढ्यौँ भने चाहिँ यसले हामी जुन प्रकारले सरकारवाला सोचिरहेछन् त्यस्तो प्रकार बनाउन सकिन्छ। त्यसैले अन्तमा मान्य सभापति म के धारणा राख्छु भन्दाखेरि यो विधेयकको बारेमा हामीले यहीँ नै छलफल गरौँ। सरकारले नलैजाने भनेको छ, मान्य मन्त्रीले भनिसक्नुभयो, नलैजाउँ, बरु के के गर्नुपर्ने हुन्छ यहीँ नै गरौँ, अगाडि बढौँ। मैले यति राखेँ, धन्यवाद।